खुसी हुनुहुन्छ नि दाजु?
खुसी छु, धेरै धेरै खुसी छु, धेरै धन्यवाद भन्नु के हो। नमस्कार, जय नेपाल।
अँ
राजनीति कुरा के म मन्त्री हो, के म प्रधानमन्त्री हो?
अँ
सबैले डङ्की ट्याङ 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 सब के गर्नु म भन्नु भन्छ।
अँ
सुकुम्बासी, लुकुम्बासी, झुकुम्बासी, यो ढुकुम्बासी कस्तो हुन्छ?
हुकुमबासी।
हुकुमबासी, हुकुमबासी भनेको के हो?
अँ तपाईँको त छ नि दाजु होइन?
तेरिको फुटफाटमा बसिरहेको छु, तपाईँहरू के भन्नुहुन्छ हौ? म त यो म यहाँ बालेन सरलाई भन्दैछु, हामी पनि केही छैन आइ उपाय बालेन भैया, हाम्रो कनको 5 धुर 7 धुर जग्गा हाम्रो दिया द दिया।
तपाईँले त तर तपाईँले त भर्खर कहाँ किन्नु भएको थियो होइन र जग्गा?
हेर्नु त तपाईँ कस्तो कुरा गर्नुहुन्छ,
हाम्रो नवीन सरको भिडियोमा देख्दै थिएँ जग्गा किन्नु भएको
त्यो त्यतिकै विज्ञापन गर्नु लगेको गएको। त्यही कारण त भन्दैछु यहाँ तपाईँको सुटमा तपाईँ मिडियामा हालिदिनु, हाम्रो मच्छी भाइको जग्गा धरी केही छैन, हामीले पनि 5 धुर जग्गा पाऊँ, 5-7 धुर। अब म हर्केशज्यूलाई पनि अहिले पत्र म लेख्छु,
हो?
ए तँ माछ काट।
अब हामीलाई बायो ठाउँ दिनु पर्यो, हामी पनि गरी खानु पाउने।
अँ
गरी खाने चाहिँ हामीलाई ठाउँ चाहियो।
भनेपछि हाम्रो मच्छीवाल दाजु चाहिँ पत्र लेख्न तयार हुनुहुन्छ। तर यो
पढ्नु जान्दैन, पत्र लेखिदिन्छ उहाँलाई। अनि खासै जिन्दगी चाहिँ जाला जस्तो छैन है,
हाम्रो ल
मलाई खुसी लाग्दैन।
खुसी हाम्रो दाजुले पनि सुनिराख्नु भएको छ।
यो कुरा उहाँलाई सुनाएरै भनेको, उहाँसँग चाहिँ हाम्रो त्यति खासै जिन्दगी जान्छ जस्तो लाग्दैन।
आधा जिन्दगी त गइ नै सक्यो तपाईँहरूको
अब आदि
ए जा रे जा, 50-51 पुगिसक्यो, अब के गर्नु, अर्को ल्याउनु?
अब दुःख पाएको थिएँ, गरिहालेँ, माछाहरू काटेँ, जे काम भेट्यो त्यही गरिहाल्थेँ।
पहिला।
हजुर
अन्त दाजु तपाईँको यो ठ्याक्कै माछा पसल कति बजी ओपन गर्नुहुन्छ तपाईँले?
ल्याउ न,
आजकल त बिहान पनि
भयो यहाँ।
बिहान चाहिँ तपाईँकोमा माछा किन्न आउनु पर्यो भने बिहानै अनि 10 बजीभन्दा उता चाहिँ कति बजी बन्द गर्दै हुनुहुन्छ?
11 बजे बन्द गर्छु,
11 बजे बन्द गरेर फेरि बेलुका कति बजी खोल्नुहुन्छ?
2 बजे।
2 बजे। अन्त पछिल्लो समयमा माछा पसलको अवस्था कस्तो छ दाजु पहिलाभन्दा?
योभन्दा पहिले चाहिँ उहाँ तलपट्टि थिएन, नवीन दाइकोमा ठिकै थियो, 1-2 वर्ष बिचमा चाहिँ मकाइहाल्यो।
ए अहिले त अब तपाईँलाई त सारा दुनियाँले चिने होइन?
चिनेर चाहिँ के गर्नु हजुर, सबैजनाले आइदिए पो मक्खी जस्तो झिँगा जस्तो मलाई चारगोल से घेरेर कोही 1 किलो आधी किलो 2 किलो लिए पो म पनि अलमलाएर नाच्थेँ।
तर अहिले चिनेको कारणले बिक्री त हुन्छ होला नि।
हुन्छ
तपाईँले भन्नुभएको थियो नि पहिला मैसँग गरेको अन्तर्वार्तामा, अलिक पहिले भन्दा अहिले चाहिँ विदेशबाट पनि माछा माछन् भन्नुभएको थियो नि, आउँछन् त्यस्तो?
हजुर हजुर। फोन त के हो त्यो फोन जिस्काइराख्ने, मलाई 5 किलो मलाई 2 किलो, त्यो फोनमा बाहिरबाट कमेटी जिस्काइराख्ने।
यो खासमा यो माछा चाहिँ दाजु यहाँ त पानीमा पनि राख्नु भएको रहेछ, यो कहाँदेखि ल्याउनुहुन्छ तपाईँहरूले?
ए झापा इनर्वा जहाँ भेट्यो त्यहीँ उठाए,
यो जातको चाहिँ एउटै जातको माछा धेरै देखिन्छ नि तपाईँकोमा
होइन सबै जातको हुन्छ।
सबै? त्यसमा अलिक धेरै बिक्री हुने चाहिँ कुन जातको छ तपाईँकोमा?
अहिले यो धेरै बिक्री हुने यही हो जलकपो काँडा नभए।
ए अनि आजकल त कहिले तपाईँ र नवीन दाई अर्कै कपडामा नाचिराख्नु भएको हुन्छ भिडियोमा होइन?
हजुर
महिलाले लाउने साडीमा कहिले कहिले केमा देखिनुहुन्छ, नयाँ सुरु गर्नुभयो क्या हो तपाईँहरूले
होइन, कहिलेकाहीँ त्यो मनोरञ्जन।
मनोरञ्जन? बाहिरदेखि थुप्रैजना तपाईँहरूलाई भेट्न आएको देखिन्छ।
हजुर
दिनमा माछा किन्न धेरै मान्छे आउँछन् कि तपाईँसँग फोटो खिच्न?
ए फोटो खिच्नु, हेलो तपाईँको बिग फ्यान, बिग फ्यान कस्तो हुन्छ?
ए
गर्मीमा गर्मी बसिरहेको छु, पङ्खे एउटै छैन, फ्यान एउटै छैन, तिमी किन रिसाइरहेको?
अँ रिसाउनु भएको छैन? भनेपछि आजकल माछा पसल भन्दै जाँदा फोटो खिच्ने कस्तो लाग्दो रहेछ यो धेरै चिन्नु? राम्रो छ कि नराम्रो रहेछ? धेरै मान्छेले चिन्दाखेरि व्यापारमा त फाइदा छ भन्नुभएको छ।
चिन्नु त धेरै चिन्यो, सबैजनाले आएको भए त मलाई त यो बोक्राधरी साफ, लेकिन आउँदैन।
ए सबै आउने भएछ।
कोही भन्छ हेलो म तपाईँलाई खास भेट्नु आएको,
अँ
तपाईँसँग एउटा फोटो लिउँ भन्छ,
कहिलेकाहीँ त तपाईँ यही अगाडि नाचिराख्नु भएको हुन्छ नि।
कहिलेकाहीँ त्यस्तै हुन्छ।
हाम्रो एकजना धरानको अत्यन्तै धेरै चर्चित दिदी हुनुहुन्छ नि टिकटकमा, उहाँसँग पनि नाच्नुभएको भिडियोहरू आइरहेको थियो। उहाँले तपाईँलाई नाचौँ भनेर तयार हुनुभयो कि तपाईँ आफै कुदिहाल्नु भयो नाच्न?
ए कति उहाँले प्रेस गरेर मलाई त
अँ
ए खाइले दिदी।
अँ टिकटकमा भाइरल हुनुहुन्छ नि खाएला दिदी, आउनुहुन्छ तपाईँलाई भेट्न?
ए ल, हाम्रो चाहिँ दाजुको माछा पसल आज धेरै पछाडि म इलामदेखि यहाँ आउँदाखेरि उहाँसँग पुनः भेटेर केही कुरा गरेको थिएँ।
फर्स्ट आउनुभयो
होइन, फर्स्टैचोटि आउनुभएको इन्टरभ्यू लिनु।
खुसी हुनुहुन्छ नि दाजु? खुसी हुनुहुन्छ नि दाजु?
खुसी छु, धेरै धेरै खुसी छु, धेरै धन्यवाद भन्नु के हो। नमस्कार सबैजनालाई, दाजुभाइ दिदी बहिनीहरूलाई सबैलाई नमस्कार।
सब
तपाईँलाई पनि खुस।
तपाईँलाई उहाँलाई त अलग से नमस्कार,
ठिक छ। म तपाईँ हाम्रो चिनजान त धेरै पहिले एकपटक भेटेर।
हामी त उहाँ चिनजान हो। सबैजनालाई नमस्कार, दाजुभाइ दिदी बहिनीहरूलाई जय नेपाल।
अनि दाजु अब तपाईँले एउटा कुरा नसोध्नु पर्थ्यो, अहिले अलिक फ्री हुनुहुन्छ त्यही भएर सोधेँ ल। यो पछिल्लो समयमा नि अब राजनीतिक कुरा गरौँ न, हाँस्ने कुरा त तपाईँहरू गरिहाल्नुहुन्छ।
फेरि राजनीति कुरा नगर्नु न। राजनीति कुरा के म मन्त्री हो, के म प्रधानमन्त्री हो?
यो
एउटा माछा बेच्ने मान्छेलाई फेरि राजनीति कुरा कहाँबाट ल्याउनु भयो?
जस्तै अब अहिले डोजर चलिरहेछ क्या दाजु,
डोजर चलाइरहेछ, बालेनको सरकार छ अहिले,
तर
जिताउनेले नै
सबैले डङ्की ट्याङ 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 ठन्टीमा ट्याङ ट्याङ, सब के गर्नु म भन्नु?
घन्टीमा भोट दिएर सही गरेनन् भन्नुभएको दाजुले।
सानो यो साइजको दिनु कि म सानो छ आधा किलो
आधा किलो होला।
जस्तै मैले चाहिँ दाजुलाई किन भनेको भने नि,
अहिले त ऊ भानु चौक, हाम्रो धरान भानु चौकमा पनि आज रेली निकालेको।
तपाईँको त्यो दारी पाल्ने स्टाइल छ नि, त्यो पनि डोजर डोजर टाइपको छ क्या दाजु।
के आयो अलिअलि त्यो
यसो हेर्नुहोस् त आफैले एकचोटि ऐनामा।
अब के राजनीतिक कुरा त के गरौँ? अब हेर्नु, राजनीतिक कुरामा एक लेखे मैले चाहिँ यस्तो सोच्दा चाहिँ ठिकै गरिरहेछ।
ए
ए
बालेन सरकारले ठिक गरिरहेछ।
किन
आज विरोधी छ हौ बालेनको सरकारको त्यहाँ
हाम्रो भानु चोकमा अब यत्रो जुलुस निकालिरहेछ, भन्छ सुकुम्बासी लुकुम्बासी झुकुम्बासी, यो ढुकुम्बासी कस्तो हुन्छ?
हुकुमबासी।
हुकुमबासी, हुकुमबासी भनेको के हो?
हुकुमबासी भनेको चाहिँ अब ओइलिने जग्गामा, सरकारको जग्गामा घर बनाएर धेरै पहिलेदेखि ठुल्ठुला घर बनाएर चाहिँ भाडा असुल्दै खानेलाई चाहिँ हुकुमबासी भन्छ।
ए सुकुम्बासी
हुकुमबासी चाहिँ जग्गै नभएकोलाई, उसको एक कट्ठा पनि जग्गा छैन। तपाईँको त छ नि दाजु होइन?
तेरिको फुटपाथमा बसिरहेको छु, तपाईँहरू के भन्नुहुन्छ हौ?
तपाईँले त
मलाई यो म यहाँ बालेन सरलाई भन्दैछु, हामी पनि केही छैन, आइ उपाय बालेन भैया हाम्रो कनको 5 धुर 7 धुर जग्गा हाम्रो दिया द दिया।
तर तपाईँले त भर्खर कहाँ किन्नु भएको थियो होइन र जग्गा?
ए तेरिका हेर्नु त तपाईँ कस्तो कुरा गर्नुहुन्छ,
हाम्रो नवीन सरको भिडियोमा देख्दै थिएँ जग्गा किन्नुभएको,
त्यो त्यतिकै विज्ञापन गर्नु लगेको गएको
जग्गा किन्नुभएको चाहिँ होइन।
जग्गा धनीले पो लाएको बेचिदिनु यो यता
ए होइन, मनैदेखि नढाँटी भनिदिनुहोस् न, जग्गा छ कि छैन तपाईँको चाहिँ?
छैन हौ।
साँच्चीकै
कस्तो, त्यही कारण त भन्दैछु यहाँ तपाईँको सुटमा तपाईँ मिडियामा हालिदिनु, हाम्रो मच्छी भाइको जग्गा धनी केही छैन, हामीले पनि 5 धुर जग्गा पाऊँ, 5-7 धुर,
अर्काको मैयानीमा गएर बसेको कति केजी
न म बाटोमा उल्टिहाल्छु डोजर अगाडि।
योभन्दा अगाडि तपाईँसँग इन्टरभ्यू गर्दा तपाईँले भन्नुभएको थियो धरान बसेको 35-40 वर्ष भयो होइन?
हजुर
तपाईँहरूले यहाँनिर एक कट्ठा पनि आफ्नो नाममा जग्गा लिनु भएको छैन।
फेरि एकट्ठा भन्नुहुन्छ, एकट्ठा यहाँ हो, एकट्ठा जग्गा भएको भए म माछा बेच्दिएन,
यो काँडा बिना
ए
कुर्सी लगाएर बसेर खान्थेँ। ऊ हेर्नु हाम्रो नवीन दाईको कुर्सी लगाएर गलैँचा लगाएर सुतेर आउँछ, भिडियो सुट गर्छ, खान्छ, बसिरहेको
अँ,
यसमा पनि हड्डी त्यति
छ। ए कति जग्गा छ?
भनेपछि तपाईँ पनि सुकुम्बासी नै हो, जग्गा विहीन, जग्गा नभएकै?
महा-सुकुम्बासी छु म।
ए तपाईँको त अर्को समस्या पनि रहेछ, अब सरकारलाई भन्नु पर्यो।
छ जग्गा कि अरूले दिएकोमा बसेको छु, अब कहिले दिन्छ दिँदैन त्यस्तोमा क्या मैयानीमा बसेको छु क्या।
अँ, तपाईँहरूको आफ्नो नाममा चाहिँ छैन।
छैन केही
मैसेमा भाउजूसँग कुरा गर्छु भनेपछि साँच्चीकै छैन दाजु है, नढाँटिकनै छैन।
ए ल ल भाउजू छैन हौ, भएको भए त के गर्थेँ, यो फुटपाथमा माछा बेच्थेँ रोडमा, कहिले नगरपालिका आउँछ ए उठा चल हट, कहिले जग्गा धनी भन्छ ए चल भाग, अब बाबे गरेर खानु दिनु न, पेट भर्नु पनि मुस्किल आफत छ। अहिले आएर जग्गा धनी भन्छ ए यो महिना खाली गर्दै जग्गा।
अब बालेन सरकारले सुझाव के छ?
अब चाहिँ म बालेन सरकारलाई नै भेट्नु जानु परिरहेछ,
ए यो चाहिँ राम्रो कुरा गर्नुभयो। तपाईँलाई भेटै दिएनन् भने चाहिँ के गर्नुहुन्छ दाजु?
कसरी भेट्नु दिँदैन हौ?
अँ
ऊ पनि मान्छे म पनि मान्छे।
अँ, तर अहिलेको सरकारलाई भेट्न अलिकति गाह्रो छ भन्छन् जनता।
त्यो पहिलेको सरकार जस्तै गाह्रो छैन अहिले त, जो पनि गयो हाई हेलो भाइ बालेन भैया जिन्दाबाद भयो, भेट्नु किन दिँदैन?
अँ ल दर्शक महानुभावहरू, उहाँसँग केही फटा भन्दाखेरि पनि केही वास्तविकता कुरा पनि उत्रेको छ।
भाउजूसँग कुरा गर्नु छ।
अन्तत उहाँले केही कुरा बताइसक्नु भएको छ दर्शक महानुभावहरू। उहाँहरू माछा काट्नुमा व्यस्त हुनुहुन्छ, म त्यति धेरै उहाँलाई डिस्टर्ब गरिनँ। उहाँहरूको लागि भनेर माछा किन्नलाई कस्टमर पनि आइसक्नु भएको छ। भाउजू नमस्कार, आरामै हुनुहुन्छ भाउजू?
नमस्कार। हजुर
अब तपाईँसँगको यो मेरो दोस्रो भेट,
हजुर।
खुसी हुनुहुन्छ, हाँसिराख्नु भएको छ। एउटा कुरा भाउजूलाई म एउटा कुरा चाहिँ के सोध्नु पर्यो भने नि, जस्तै श्रीमान उहाँ हाम्रो दाजुलाई सबैले चिन्छन्, यो धेरैजनाले चिन्दा तपाईँलाई चाहिँ कस्तो लाग्छ?
जिन्दगीमा। हजुर। ठिकै छ। अब हँसायो भन्छ, हँसायो आफूलाई जस्तोको त्यस्तै लाग्छ सबैले।
ल केलाई दिएको
म त दाइ
ल
त्यो पिस पार्नु अनि हँसाउँछ भन्छ, म त खोइ हामीलाई रुवाएर अरूलाई हँसाउँदो रहेछ थाहा पाइयो।
कसरी रुवाए
ए भनेपछि तपाईँलाई चाहिँ रुवाउँदै हुनुहुन्छ, अरूलाई चाहिँ हँसाउँदै हुनुहुन्छ, तर
हँसायो भन्छ तर त्यो होइन, रुवायो भन्नाले त्यस्तो उहाँ उहाँ रुवाउने होइन। अब एउटा बुढाबुढीको त्यो चाहिँ
हाम्रो दाजु त्यस्तो हुनुहुन्न, उहाँ हँसी मजाक मात्रै गर्नुहुन्छ, त्यति मात्रै हो।
हँसिलो छ। धेर जस्तो सबैले हँसायो भन्छ, भाइरल भयो भन्छ, हामी पनि छक्कै पर्छौँ।
हजुर कुन माछा र?
अनि खास अघि एउटा कुरा निस्किएको थियो नि भाउजू, जस्तै धरानमा बस्नुभएको यति साल भयो होइन, अहिले सुकुम्बासीको विषयमा धेरै कुराहरू उठिरहेको तपाईँलाई पनि मोबाइलमा देख्नुहुन्छ होला, जग्गा चाहिँ तपाईँहरूको नाममा पनि एउटा पनि छैन।
हजुर। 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 केही छैन हाम्रो नाम छ। अब एउटा ठाउँमा चाहिँ हामीले अलिकति बारेर बसेको छौँ, तर मैयनीमा बसेको छौँ, त्यो पनि नामसारी भएकै छैन।
ए तपाईँको माइती चाहिँ कता हो त?
खोइ मेरो यही पुरानो बजार।
पुरानो बजार।
हजुर।
अनि तपाईँको नाममा पनि जग्गा छैन?
केही छैन।
बुवाको नाममा त होला।
बुवाको नाममा पनि हुनु, मेरो माइतीको भएको, हाम्रो खोज्नु भएको कि माइतीको खोज्नु भएको?
तपाईँको परिवारको?
ए हामीहरूकोमा छैन। अब माइतीहरूको त छ नि, उनीहरूको अलिअलि छ माटोहरू होइन।
ए
अनि के भन्छ उनीहरूको, उनीहरूले दुःख गरेर कमाएको चाहिँ छ, नामसारी नै भएको। मैले चाहिँ अब हाम्रो चाहिँ छैन है।
अब के गर्नु हो कति तपाईँ उहाँले के मोबाइल तपाईँ मिडियाबाट। अब म हर्केशज्यूलाई पनि अहिले पत्र म लेख्छु,
हो।
ए तँ माछ काट्न
हामीलाई बायो ठाउँ दिनु पर्यो, हामी पनि गरी खानु पाउने।
गरी खाने चाहिँ हामीलाई ठाउँ चाहियो।
भनेपछि हाम्रो मच्छीवाल दाजु चाहिँ पत्र लेख्न तयार हुनुहुन्छ। तर
क पढ्नु जान्दैन, पत्र लेखिदिन्छ उहाँलाई। अनि जो चाहिँ क पढ्नु जान्दैन उहाँले
यो अलिक सिरियस प्रश्न सोध्दै थिएँ मैले।
सिरियस कुरा।
भन्नुहोस् न भाउजू।
अनि हाम्रो मैयनीमा गएको छौँ, अब त्यहाँ चाहिँ नामसारी भएको छैन जग्गाहरू। हामी बसेको पनि तपाईँको 3 वर्ष 4 वर्ष हुनु आँट्यो, पास पनि हुँदैन। अब हुन्छ अब हुन्छ भन्छ, तर
ए तपाईँहरूलाई दिने कुरा चाहिँ गर्दैछन्।
गर्छ कसले दिने?
कति वर्षदेखि बस्नुभयो त्यहाँ?
4-5 वर्ष भयो।
ए 4-5 वर्ष मात्रै? ए तर कम्तीमा अलिकति 10 वर्षभन्दा ज्यादा वर्ष चाहिँ।
होइन नि, त्यो बस्नु त उहिलेदेखि नै हो कि, दिने कुरा चाहिँ त्यो 4-5 वर्षदेखि अब आउँछ नि उयस के भन्छ घर उयोहरू दिनु आउँदाखेरि दिन्छ भनेर भन्छ, तर मलाई त विश्वासै लागेन।
ए हजुर, दिने कुरा चाहिँ। ए अब नि भाउजू, जस्तै हाम्रो दाजुको स्वभाव त एकदमै हँसिलो हुनुहुन्छ क्या उहाँ, उहाँको खास स्वभाव चाहिँ कस्तो छ, घरमा चाहिँ कस्तो हो उहाँ?
हजुर। हजुर। उहाँ त जहाँ पनि हँसाउँछ, ए केटाकेटीले धरी उहाँ पहिला यस्तो भाइरल नहुँदा पनि केटाकेटीले पनि जिस्काउनु, कोही फुपा भन्ने हाम्रो जस्तो भाइ बुहारीहरू छ नि, अब हाम्रो त इज्जत गर्छ नि, तर उहाँ नानीहरूले पनि जिस्काउँछ, जिस्काइराख्ने रमाइलो उहिलेदेखिकै हो, त्यो नराम्रो त्यो छुचोपन त्यस्तो होइन।
ए हजुर। भनेपछि बाहिर उहाँ जस्तो देखिनुहुन्छ घरमा पनि त्यस्तै हँसाइराख्नुहुन्छ।
अलिक त्यस्तै हो। तपाईँ चिन्यो भने तपाईँसँग मजाले हाँस्दै बोल्दै नाच्दै आउँछ क्या, उसको बानी चाहिँ त्यो छ है।
ए होइन, मसँग त उहाँको चिनजान छ।
होइन एउटा कुरा भनेको जस्तो अब तपाईँलाई मलाई चिनिहाल्यो बाटोमा, तपाईँ फल्नाको ज्वाइँ हो फल्ना हो भन्दाखेरि हो भन्छ नि, हाँस्छ बोल्छ, त्यस्तो त्यो ऊमाथि त्यस्तो घमण्डपन त्यस्तो केही छैन, केही छैन।
ए अप्ठ्यारो पनि छैन, धेरैजनाले चिनेर म भाइरल छु भनेर घमण्ड पनि छैन।
त्यो भाइरल नहुँदा पनि त्यस्तै हो उहाँ।
ए
जस्तो मेरो माइती यहाँ धरानमा हो भन्दाखेरि मेरो चिनेको पनि त राई लिम्बूहरू सबै छ, सबै बाहुन छेत्री सबै जात हुँदाखेरि फल्ना ज्वाइँ हो तपाईँ भन्दा हो भनेर ए हँसी मजाक, आफूभन्दा ठुलोलाई इज्जत गर्ने ओर्ने त्यसो हुने, केटाकेटीले धरी जिस्काउने भन्नेपछि बुझ्नु नि उहाँ।
ए अनि हाम्रो जस्तै दाजुको चाहिँ अब जीवनसाथी हुनुभयो नि तपाईँ त, त्यसमा कति गर्व लाग्छ, कति खुसी हुनुहुन्छ तपाईँ?
हजुर। हजुर। खोइ के भन्नु,
खुसी त हुनुहुन्छ नि, उहाँसँग जिन्दगी चलिरहेछ, नानीहरू हुर्काउनु भएको छ, त्यति बेखुसी त हुनुहुन्न होला कि बेखुसी हुनुहुन्छ र?
खोइ
हाम्रो
खासै जिन्दगी चाहिँ जाला जस्तो छैन है,
ल
मलाई खुसी लाग्दैन।
खुसी हाम्रो दाजुले पनि सुनिराख्नु भएको छ।
यो कुरा उहाँलाई सुनाएरै भनेको, उहाँसँग चाहिँ हाम्रो त्यति खासै जिन्दगी जान्छ जस्तो लाग्दैन।
आधा जिन्दगी त गइ नै सक्यो तपाईँहरूको।
अब आधी
ए जा रे जा, 50-51 पुगिसक्यो, अब के गर्नु, अर्को ल्याउनु? ल्याउँछु म फेरि।
अर्को चाहिँ को?
खुसी त हुनुहुन्छ होइन तपाईँ उहाँसँग?
हजुर हजुर म त भने त त्यति खास खुसी छुइनँ उहाँसँग।
उहाँसँग एकदम? ए, किन खुसी नहुनु भएको? एक दुईवटा कारण हुन्छ नि त, जस्तै
छैन त्यस्तो केही कारण पनि।
यत्तिकै। तपाईँलाई आज देख्नुहुने सबैजनालाई, विशेष गरेर हाम्रो मच्छी दाजु एकदमै धेरै चर्चित हुनुहुन्छ, धेरैले चिन्छन्, उहाँको तपाईँ जीवनसाथी हुनुहुन्छ भनेर सम्भवतः मेरो मिडिया मार्फत पहिलोचोटि देख्नुहुनेहरूको लागि तपाईँको अलिकति परिचय भनिदिनुहोस् न, बताइदिनुहोस् न, शुभ नाम के हो, तपाईँको नाम के छ?
हजुर। मेरो नाम लोली हो।
लोली यादव।
हजुर, सहनी हो, सहनी यादव होइन, सहनी हो।
ए लोली सनी। तपाईँको माइत धरान 11,
धरान 11 होइन, धरान 3।
धरान 3।
3 माछा भौडी भन्छ नि।
अनि तपाईँले माछा भौडी।
हजुर, म त्यताको छु।
ए, अनि उहाँसँग विवाह गर्नुभएको त तपाईँहरूको एक युगै भयो होइन?
भयो।
छोराछोरीहरू कतिजना छन् तपाईँको?
छोरा एउटा छ, छोरी एउटा छ।
ए, पढ्दैछन्।
हजुर, छोरी 10मा पढ्दैछ, छोरा 12 क्लियर गरेको 4 वर्ष अगाडि।
यहाँ व्यवसाय गर्न सघाउँछन् उहाँहरूले छोराछोरीले?
सघाउँछ।
बुवा अत्यन्तै धेरै चर्चित हुनुहुन्छ, छोराछोरीले चाहिँ के भन्छन् त बुवाको विषयमा? उहाँहरूलाई त कलेजमा पनि चिन्छन् होला, उहाँहरूलाई त स्कुलमा पनि चिन्छन् होला फल्लाको छोराछोरी भनेर।
खुसी मान्छ बुवासँग। हजुर
खुसी छन् छोराछोरी चाहिँ?
हजुर,
ए ल, यहाँ हेर्दा हेर्दै हाम्रो
खुसी त अब हाम्रो सब परिवारै खुसी नै छ होइन। त्यसै पनि पहिला पनि हामी त्यति यो नचिन्दा पनि दुखी त थियौँ, यही माछा बेचेर जीवन रोटी हामीले यत्तिकै चलाइरहेको
हजुर,
लान्द्रा बुढी सिक्थ्यौ।
छौँ।
धेरै वर्षदेखि।
अनि हजुर, यहाँ दोकान गरेको 30 वर्ष हुन आँटिसक्यो।
होइन
म यो ठाउँमा रिक्सा मात्रै चल्थ्यो, एउटा बाइक पनि चल्नु दिन्थेन।
ए
अनि म यस्तो ट्रेनमा यहाँ नवीन दाईको घर अगाडि माछा बेच्थेँ ट्रेनमा।
धेरै पहिला।
हजुर, अनि हाम्रो छोरा
यो तपाईँ चाहिँ विवाह गर्नु हुँदाखेरि माछा पसल गर्दै गर्दै विवाह गर्नुभयो कि यो गर्नु भएको थिएन?
थिएन, हाम्रो दाजुहरूले चाहिँ यस्तो गराएन,
ए, तपाईँले चाहिँ घरमा चाहिँ गर्नु, माइतीमा गर्नु भएन, विवाह गरेर आउनु भएपछि उहाँसँग चाहिँ आएर माछा पसल गर्नुभयो।
गरेन, यही उहाँसँग आएर मात्रै हो, आएर मात्रै। हजुर हजुर, हामीले गराएन। हाम्रो दाजुले त दुःखै गरेर भए पनि पाल्नु भएको। हाम्रो कान्छा दाई हुनुहुन्छ देवसा, उहाँले दुःखै गरेर भए पनि पाल्यो। अब किन गरेको न, बाउ आमा गरिबै हुनुहुन्थ्यौँ हामी, उहाँले उयो गराउनु भएन हामीलाई।
हजुर,
हटे ए सरी
घरमा सबै खाना ए बिस्तारै गरिनँ, बिहा गरेर चाहिँ गरेको।
सानोमा चाहिँ गर्नु भएन। ए ल, यस्तो छ दर्शक महानुभावहरू, धरानमा अत्यन्तै धेरै चर्चित हाम्रो मच्छीवाल दाजुको जीवनसाथी हुनुहुन्छ। उहाँसँग विशेष मैले केही कुरा पनि लिइराखेको छु।
खानुहुन्छ?
भनेपछि विवाह गर्नुभएको यतिका वर्ष भयो, पहिलोपटक तपाईँले यसरी माछा काट्नुभएको दिन याद छ?
हजुर हजुर हजुर, याद छ।
आउँथ्यो तपाईँलाई? कस्तो अनुभव थियो त्यो सम्झिन चाहनुहुन्छ त्यति बेला?
पोखरीको
अब दुःख पाएको थिएँ, गरिहालेँ, माछाहरू काटेँ, जे काम भेट्यो त्यही गरिहाल्थेँ।
पहिला।
हजुर
हामी अन्तिममा छौँ भाउजू, अब काम पनि गर्दै हुन्छ, भुलायो भनेर चाहिँ अन्यथा नसोचिदिनु होला।
हजुर, होइन होइन, अब तपाईँहरू बोल्नुहुन्छ किन भुलायो?
तपाईँको केही कुरा लिन मन पर्यो? ल, जाँदा जाँदै अब तपाईँलाई देख्नुहुने सबैजनालाई के भन्नुहुन्छ?
सबैलाई नमस्कार।
490,
अब उहाँबाट चिन्नु भएकोमा सबैलाई धन्यवाद। अब आउँदैन।
1 किलो 300 ग्राम।
ए, माछा पसलको बारेमा पनि त प्रमोट गर्नु पर्यो नि, के भन्नुहुन्छ त?
ए आउनुहोस्, हाम्रो धरान 10मा माछा दोकान छ, यहाँ सबैजना चिनेकोहरू आउनुहोस्।
त्यही भन्नुहुन्छ, टन्नै टन्नै किनिदिनुहोस्, धेरै किनिदिनुहोस् होइन?
मलाई त आउँदैन।
ल मच्छी दाजु, पहिले त स्वाट्टै काट्नुहुन्थ्यो, अहिले मार्न थाल्नुभयो तपाईँले?
हजुर भन्नु।
तपाईँले क्वेसन सोध्नु भएको थियो नि त एकचोटि, स्वाट्टै किन काट्नुहुन्छ, मार्नुहुन्न सोधेको थियो, त्यो ठिक त।
यो नमारी किन काट्नुहुन्छ भनेर सोधेको थिएँ धेरै पहिला। आज चाहिँ भनेपछि
उहाँको कति भयो मान्छे?
2200
तपाईँले मारेर काट्न थाल्नु भएछ। ल हेर्नुहोस् त यहाँ उहाँको,
यसरी खुन दलिदिन्छ भनेर हामी उयो गर्छौँ।
ए मार्नुहुन्न। ल यस्तो छ दाजु, अलिकति समय आज भुलाए पनि बोल्नु पनि भयो, भाउजूसँग पनि गफ गरेँ, तपाईँसँग त्यति खुसी हुनुहुन्न अरे भन्ने पनि एउटा सन्देश दिनुभएको छ।
होइन हजुर।
तपाईँ चाहिँ के भन्नुहुन्छ जाँदा जाँदै?
छोरी जाँदै यस्तो हुन्छ, जति गऱ्यो भने कहिले खुस हुँदैन।
चित्त
तपाईँलाई थाहा छैन भन्यो भने उहाँहरूले सबै मन दुखाउँछ, रिसाउँछ। छोरा मान्छे कहाँ कहाँ गरेर के गरेर घरमा दुःख गरेर ल्याएर दिन्छ, भन्छ म त यो गरेँ त्यो गरेँ। एउटा भात निमन पकाउँछ, लगा लुगा फाटा धुन्छ।
उहाँभन्दा त धेर काम हाम्रो छ नि।
ऊ हेर्नुभयो हेर्नुभयो,
उहाँले एउटा माछा मात्रै केलाउँछ, हाम्रो घरमा कति काम लडिरहेको हुन्छ, बढार्नेदेखि लिएर सरसफाइ दुनियाँ लडिरहेको।
ऊ हेर्नुभयो हेर्नुभयो।
ल ठिक छ, जाँदै जाँदै दाजु आज भेट भएको छ, एउटा केही तपाईँलाई देख्नुहुनेको लागि के भन्नुहुन्छ
ए ल
ए तैँले नबनाएको भिडियो उहाँको म त बिर्सिरहेको।
अन्तिममा?
माछी भैया त भाइरलै भयो।
सिमरन।
के भन्नुहुन्छ दाजु जाँदा जाँदै?
सबैजनालाई
भन नि त राम्रो भनिदिनु।
धन्यवाद दियौ न।
सबैजनालाई नमस्कार मच्छी भाइको तरफ से।
यो माछा पसलको विषयमा केही भन्नुहुन्छ?
माछा पसल त के भनौँ, सबैजना आउँछ, फोटो सेल्फी खिच्छ। कमसेकम आउने उपलब्ध आधी किलो, 1 किलो, एक पाउ लग्यो भने त यो मेरो यो सबै यो पनि हुँदैन, त्यतिजना आउनुहुन्छ।
होइन, आउँदै गर्नुहोस् यसरी चिनेको।
आउनुहोस्, झन् रमाइलो हुन्छ, झन् भाइरल हुन्छ, अझै भाइरस होस्, भाइरस होइन भाइरल।
भाइरल हो,
भाइरल। ल धन्यवाद छ दाजु।
भाइरस भयो भने त आउँदैन नि। एउटा बनाएको।